बिग्रियो भने चाहिँ एकजना परिवार मात्रै होइन, त्यो थरीका, त्यो जातका, त्यो गोत्रका सबैलाई हानिदिन्छ क्या।
एकदम।
कुरो त्यस्तो देख्छौँ हामीले होइन।
हजुर।
हामीले कतिपय ठाउँहरूमा पूजा गर्न जाँदाखेरि हेर्नु त्यो सबै कुराहरू अब उनीहरूले चाहिँ कतिले अब विश्वास गर्छन्, कतिले गर्दैन हेर्नु होइन। हामीले त कतिपय ठाउँहरूमा त तान्त्रिक हिसाबले त अब गएर यस्तो खालको जसलाई देवालीहरू थाहा छैन होइन, जसको परम्परा थाहा छैन, उहाँहरूको चाहिँ हामीले कुलहरू पत्ता लगाएर हेरेर होइन, उहाँहरूले मान्ने गरेका पुजी आएका जङ्गलमा बस्ने घरमा बस्ने जति पनि देवी देवताहरू छन् उनीहरूलाई शक्तिको शक्ति स्वरूप हामीले चाहिँ उनीहरूलाई किन के गरिदिन्छौँ, हवनदेखि लिएर सबै पूजाआजाहरू गरिदिन्छौँ।
एकदम। हजुर।
अब त्यो गर्दै यसले बेकार भनिरहेछ, खानको लागि गरिरहेछ, खै के गर्नको लागि गरिरहेछ, नेगेटिभ यसमा अघि मैले भने जस्तो माइन्ड हो, नेगेटिभ आउँछै आउँछ हेर्नु, पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ।
एकदम।
कतिपयले हाम्रो कहीँ कमजोर भएको कारण त्यही त होइन भन्ने कुरा सोच्ने पनि कति हुन्छन् हेर्नु।
एकदम।
कतिले चाहिँ यसले खान पाएन होला, खानको लागि यसले दुनियाँ भनिरहेछ भन्ने पनि हुन्छन् हेर्नु। त्यो मनको प्रपर्टी हो, हामी अरूको मनमा हामी छिर्न सक्दैनौँ। उनीहरूलाई भन्ने अधिकार, उनीहरूलाई सबैलाई जे भन्ने अधिकार पनि हुन्छ, जस्तो देख्छन् त्यस्तै भन्छन् अरूले होइन।
एकदम।
तर उनीहरू आफू बलियो हुनुको लागि चाहिँ के गर्नु पर्यो, आफ्नो इष्टदेव, अघि हिजो हामीले के गरेका थियौँ, अन्तर्मन र बहिर्मन भनेका थियौँ नि।
हजुर।
मेरो अन्तर्मनलाई बलियो बनाउनुको लागि, मेरो शक्ति निकाल्नु निस्किनुको लागि म पहिला त शक्तिशाली हुनु पर्यो नि। मेरो इष्टदेव कुलदेव चाहिँ उहाँ भोकै चाहिँ रोएर हिँडिरहेका छन् होइन, मलाई चाहिँ शक्ति कहाँबाट आउँछ त होइन।
त्यही त।
भनेपछि मेरो शक्तिलाई मैले बलियो बनाउनेको लागि मैले के हुन्छ, तान्त्रिक पूजा हवन सारा थोकहरू गरिरहेको हुन्छ, जुन बालेन शाहले गर्न सक्छन् भन्ने कुरा हो होइन।
एकदम। अब जस्तो भनौँ न चाहिँ अब एक हप्ता जुन हिसाबले सिद्धि गर्नुभयो, चाहिँ वैदिक पूजा गर्नुभयो होइन, यो पूजा गरिसकेपछि यसको जुन फल प्राप्त हुन्छ त्यो फल प्राप्तको निश्चित सर्टेन आयु हुन्छ।
हजुर। आयु होइन, काम हुन्छ, एउटा काम हुन्छ, प्रोजेक्ट।
डाक्टर ज्योतिषी जगमान गुरुङजीले त उहाँले प्रष्ट रूपमा भन्नुभएको छ यो सरकारको आयु 2 वर्ष भनेर उहाँले तोक्नु भएको छ।
हजुर।
भनेपछि तपाईँको हिजो सिद्धि प्राप्ति गर्दा पनि उहाँले प्राप्त गर्नुभयो, 2 वर्षमा सायद अब त्यो सिद्धिको आयु पनि सकिने हो कि भन्ने हिसाबले पनि विश्लेषण आयो क्या।
तान्त्रिक पूजा भनेको प्रोजेक्ट हो एउटा।
कसरी लिने यसलाई?
तान्त्रिक पूजा, वैदिक पूजा भनेको चाहिँ त्यो सधैँको लागि असर गर्ने खालको भयो होइन।
ए हजुर।
तान्त्रिक पूजा भनेको चाहिँ सब्जेक्ट वाइज हुन्छ क्या, यो प्रोजेक्ट वाइज हुन्छ, यो एउटा निश्चित कामको लागि केही समयको लागि भनेर गरिन्छ।
ए एउटा निश्चित कामको लागि केही समयको लागि गर्ने।
त्यो तान्त्रिक पूजाहरूमा यतिसम्म पूजा हुन्छ हेर्नु होइन। तपाईँलाई अब मैले कुनै वस्तु दिएँ होइन, त्यो वस्तु 3 वर्षको लागि तपाईँसँग बस्ने, त्यसपछि तपाईँबाट हराउने कि होइन।
ए
पैसा जस्तै त हो नि, पैसा तपाईँसँग अहिले करोड रुपियाँ छ होइन, अब पैसा त सधैँ बसिराख्दैन हेर्नु, त्यो त सिद्धिन्छ।
एकदम।
अब 6 महिना 1 वर्षपछि त केही पनि काम भएन भने त त्यो करोड सिद्धिनलाई टाइम लाग्दैन हेर्नु।
एकदम।
हो त्यस्तै हो तान्त्रिक पूजा भनेको। तान्त्रिक पूजा भनेको सर्ट टर्म केही निश्चित काम सिद्धि गर्नको लागि, पूजा पुरा गर्नको लागि प्रयोग गरिन्छ।
हजुर।
जस्तो कोही चाहिँ मानौँ न अब ऋणबाट मुक्त हुनको लागि भनेर आउँछन् कसैले, कसैले चाहिँ अब सम्बन्धको कुराहरूलाई लिएर तान्त्रिक पूजाहरू भइरहेको हुन्छ हेर्नु होइन।
एकदम।
कसैले चाहिँ काला जादु, ब्ल्याक म्याजिक भन्छ नि, काला जादु जति प्रयास गरे नि उबल्न नलाग्ने त्यस्तो खालकोलाई हामीले तान्त्रिक पूजाहरू गरिरहेको हुन्छ होइन। तान्त्रिक पूजाको अवस्था हेरेर हुन्छ। तान्त्रिक पूजा भनेको चाहिँ यो तन्त्र, मन्त्र र यन्त्र तिनटै चिजलाई जोडेपछि बल्ल तान्त्रिक पूजा हुन्छ।
एकदम।
तान्त्रिक पूजा भनेको एउटा मात्रै चिजले हुँदैन है। तन्त्र भनेको शरीर, मन्त्र भनेको मन र यन्त्र भनेको त्यस्तै खालको यन्त्रहरू हुन्छ।
ए
त्यो तिनटै चिजलाई जोडेपछि के हुन्छ, पूजा हुन्छ होइन।
त्यो योगको उत्कृष्ट संयोजन भएपछि मात्रै बल्ल सिद्धि प्राप्त हुन्छ।
हजुर, सिद्धि प्राप्त हुन्छ। अब यहाँ तपाईँ के साधना त कति छ कति छ नि, कर्ण पिचासिनी साधना भनेको तपाईँको बारेमा मलाई कसैले केही भनिदिनु पर्यो भने कुनै कुरा मेरो कानमा आएर भनिदिरहेको हुन्छ उनीहरूले होइन। त्यसपछि मैले तपाईँको बारेमा थाहा पाउने हो। कर्ण पिचासिनी साधना हुन्छ, त्यसो 16 दिनको साधना हुन्छ हेर्नु। मैले 16 दिनको साधना गर्न लागेको थिएँ एकचोटि होइन।
ए
8औं दिनमा त्यसो क्रिया हुन्छ, क्रियामा बसेर मैले चाहिँ गरिरहेको थिएँ। 8औं दिनमा एउटा साँच्ची नै एकजना महिला आइपुग्नु भयो कि है। म साँच्चै बस्दाखेरि कसैलाई थाहा थिएन उहाँ कसरी आइपुग्नु भयो थाहा छैन म बसेको ठाउँमा होइन।
हजुर।
मान्छेलाई भन्दाखेरि हो होइन विश्वास गर्न गाह्रो हुन्छ होइन।
भौतिक रूपमा प्रष्ट देखिने गरी
प्रष्ट उहाँ आउनुभयो। आएपछि मलाई आकाशवाणी त्यहाँनिर के भयो भने
तपाईँले कहिले पनि नचिन्ने हो कि अथवा चिन्ने?
कहिले पनि नदेखेको, कहिले पनि नचिन्ने एकजना महिला आउनुभयो। उहाँ आएपछि अनि उहाँलाई आकाशवाणी जस्तो मलाई के, मैले मेरो आवाज के आयो भने तैँले यो महिलाको कुरालाई तैँले सम्बोधन गर्न सकिस्, तँलाई चाहिँ ठिक लाग्छ भने त मेरो साधना गर, नभएदेखि चाहिँ छोडिदे भनेर भन्नुभयो उहाँले। अब उहाँको बारेमा त बुझ्नु पऱ्यो नि त, मैले कहाँ रहेछ, किन आउनुभएको, के रहेछ सबै बुझ्दाखेरि उहाँमा अलिकति 60% जति चाहिँ आउट अफ माइन्ड भनेको उहाँको चाहिँ मन चाहिँ 60% चाहिँ खराब रहेछ उहाँको होइन। अनि 40% चाहिँ सही होइन, तर 60% चाहिँ खराब।
ए
अब मैले त्यहाँ के सोचेँ भने अनि उहाँको बिहान भन्नाले 11-12 बजीतिर उहाँ आउनुभएको थियो। मैले बेलुकासम्म त्यो कुरा छोड्ने, मैले गरिरहेको साधनालाई छोड्ने कि नछोड्ने भनेर डिसिजनै गर्न सकिनँ होइन। त्यसपछि चाहिँ के भयो भने अनि मलाई उहाँले के भन्नुभयो भने म पनि यहीँ बस्छु जस्तो कुरा गर्नुभयो उहाँले।
अब एकजना महिलालाई मैले चाहिँ त्यहाँनिर त्यो साधना गरेर ठाउँमा राख्नलाई कुरै भएन, राख्ने कुरै भएन होइन।
एकदम।
भनेपछि मैले के सोचेँ भने मैले यो साधना गर्नलाई मलाई यो अब मलाई चाहिँ नि भनौँ न बाधा भयो होइन, मैले यो छोड्नुपर्छ भनेर मैले तत्कालै त्यो साधनालाई छोडेर उहाँ चाहिँ यता कपनतिर बस्नुहुँदो रहेछ। राति मैले 9 बजी उहाँलाई पुर्याएर आएर अनि त्यसपछि आफ्नो साधना पनि त्योदेखि त्यो दिनदेखि मैले छोडेको। म बस्नको लागि 16 दिनको साधना बसेको थिएँ होइन, तर मैले छोडेको कतिमा 8औं दिनमा छोडेको।
ए हजुर। ए आठौँ दिनमा छोड्नु।
छोड्नु पर्यो किन जो
ए बिल्कुल तपाईँको भनौँ न चाहिँ मान्छे नै आएर तपाईँसँग त्यसरी बसेपछि तपाईँले पुर्याउन पनि जानुभयो सम्बन्धित ठाउँमा।
मान्छे नै आएर पुर्याउन पनि गएँ, पुर्याउन पनि पुर्याएर आएर उहाँ पछिसम्म पनि कन्ट्याक्टमै हुनुहुन्थ्यो। अब कति यो कुराहरू अब मान्छेको प्राइभेसी कुराहरू पनि हुन्छ होइन, कतिपय कुराहरू हुँदैन, तर कसरी आइपुग्नु भयो के भयो मलाई थाहा भएन।
प्राइभेसी हुन्छ हो। तपाईँ साधना गरेका ठाउँमा कसरी उहाँ आइपुग्नुभयो केही अननोन थाहा छैन, ठ्याक्कै आँखा खोल्दाखेरि अगाडि देख्नुभयो मान्छे तपाईँ।
अननोन अगाडि आइरहनु भएको बसिरहनु भएको रहेछ होइन। त्यो कुराहरूले अब कसैले कोही आइ पनि पुगेको थिएन। फेरि हेर्नु 16औं दिन साधना, फेरि कडा साधना, केही खान पनि नमिल्ने फेरि त्यो साधना भनेको त अब प्राय मैले पनि साधना पूजाहरू गर्दाखेरि अब वैदिक पूजामा चाहिँ धेरै कुराहरू वेशभूषादेखि
ए केही खान मिल्दैन भन्नाले शरीरको लागि चाहिने केही न केही त खान मिल्छ होला नि त।
यस्तो छ। तान्त्रिक पूजामा चाहिँ अब जस्तो जुन हामीले जे को पूजा गर्ने हो त्यसको क्राइटेरियामा बस्नु पर्यो कि, त्यसको नियम पालना गर्नु पर्यो कि। अब हामी त भनौँ न हामीले त अरू बेला त सधैँभरि नियम त पालना गरे हुँदैन, नगरेको कुरा होइन।
त्यही त हो।
तर जे पूजा गर्ने दिनमा हामीले बिहानदेखि मेरो चाहिँ म चाहिँ केही पनि खान्न कि जबसम्म पूजा सकिँदैन होइन। म जस्तो 7 दिनको लागि साधना बस्यो भने म 7औं दिनमा मात्रै म खाने टार्गेट बनाउँछु, त्यो बिचमा म केही पनि खान्न, पानी चाहिँ खान्छु है। फेरि मैले फेरि केही पनि खान्न भन्नाले खानेकुराहरू चाहिँ म केही खान्न होइन, पानी चाहिँ म खान्छु, अन्न चाहिँ म अन्न फलफुल केही पनि खान्न।
हजुर हो। ए अन्न चाहिँ खानुहुन्न, पानी खानुहुन्छ।
मैले मेरो खाने टाइम नै 7 दिनपछि हो कि मलाई थाहा हुन्छ कि मेरो माइन्ड मेरो बडीले नै के गर्छ 7 दिनपछि मेरो खाने टाइम है भनेर मैले फिक्स गरेर मैले पूजा गर्न बसेको हुन्छु कि।
ए पछि मात्रै खाना माथि।
तान्त्रिक पूजा भनेर त्यत्तिकै खेलाँची छैन नि त,
माइन्डलाई त्यसरी पनि तपाईँको सेटअप गर्न सक्ने क्षमता हुन्छ है।
सकिन्छ एकदम एकदम। तपाईँको तान्त्रिक पूजा भनेको खेलाँची होइन नि त। तान्त्रिक पूजामा गल्ती भयो भने बर्बाद हुन्छ। तान्त्रिकहरू आफै गुरुहरू सकिएका छन् हौ, तपाईँ अरूको के कुरा गर्ने कि बिचरा होइन,
ए त्यस्तो बक्रेल्ती उदाहरणहरू छन् है तपाईँले देख्नु।
एकदमै छन् नि। तपाईँको जो तान्त्रिक गुरु भन्छन् जो आफै बर्बाद भइसके होइन, उनीहरू जो शक्ति छ यस्तो उस्तो मुखले भन्छन्। अब मान्छेले बाहिर मनलाई चाहिँ डुलाएर फलानले यस्तो गर्यो रे, ढिस्कानले यस्तो गर्यो रे होइन।
त्यही त।
मेरो बारेमा नि धेरै सोच्नुपर्ने जरुरी नै छैन कि तपाईँ हामी एउटै हो, सबै उस्तै हो। हामीलाई के भने जे गर्दा हामीले जहाँ शक्तिको केन्द्रहरू छ त्यहाँ गएर हामीले शक्तिलाई बुझ्ने हो, आफूलाई चाहिने छ भने लिने हो, चाहिने छैन भने नलिने हो होइन।
ए
त्यस्तै त हो नि। भनेपछि यो तन्त्रमा त्यति गर्नु जरुरी छैन, तर
भनेपछि नेपालको यो हरेक भूमिहरूमा तपाईँको एक किसिमको ऊर्जा तान्त्रिक शक्ति चाहिँ छ है।
तान्त्रिक शक्ति छ। म एकदमै मैले पश्चिमतिर पनि त तपाईँलाई कुरा गरेको थिएँ नि त, पश्चिममा घुम्न जाँदा हेर्नु अझै मलाई घुम्न रहरै छ हेर्नु, किनभने अब हरेक बजेटदेखि लिएर अब यात्रा गर्ने साथीभाइहरूदेखि लिएर मिल्नु पर्यो, समय मिल्नु पर्यो, सबै कुरा हुनु पर्यो नि त होइन।
त्यही त, समय मिल्नु पर्यो, हो नि, हो नि, त्यही त,
अब यो नमिलेर मात्रै हो, नभए त म पश्चिमतिर गएर मजाले एक डेढ महिना 2 महिना जति आनन्द ढुक्कसँग घुमेर त्यो चाहिँ जुन प्रकृतिले नै बनाएका जुन प्रकृतिका सम्पदाहरू छन् होइन, ती बसेर चाहिँ मलाई त्यहाँको अनुभूति, त्यहाँको ऊर्जाहरू होइन, त्यहाँको शक्तिहरू बुझ्न मन छ कि।
एकदम।
अब त्यो भने जस्तो सबै कुरा पुरा हुँदैन, इच्छा बडो गजबको छ
रहस्य बडो गजबको छ होइन। भनेपछि तपाईँको अब गुरुदेव अब भने चाहिँ अब जुन हिसाबले अब यो लगभग लगभग प्रश्न जस्तै भइसक्यो। अब प्रधानमन्त्रीज्यूले अथवा चाहिँ अहिले हुनुभएको प्रमाज्यूले चाहिँ तान्त्रिक सिद्ध गर्नमा प्लस अनि अब चाहिँ प्रायः जस्तो यतिखेर पनि उहाँ कालै कपडामा बढी सजिलो हुन्छ नि त होइन।
होइन। त्यो चाहिँ कस्तो हुन्छ भने
राजा महेन्द्र पनि तान्त्रिकमा केही नजिक हुनुहुन्थ्यो?
होइन, तपाईँको राजाहरू, तपाईँको अब जस्तो राजाहरूले राजाको इष्टदेव भनेको गोरखनाथ हेर्नु होइन, गोरखनाथको आशीर्वाद पृथ्वीनारायण शाहले नै पाएर चाहिँ कृपा नै पाएर चाहिँ उहाँ राजवंश शाहवंशीय चाहिँ ऊ भएको, स्थापित भएको हेर्नु होइन, उहाँको विजय प्राप्त गर्दै आएको।
ए ओके,
अब
ए राष्ट्रिय एकता हुन जुन हिसाबले एकीकरण गर्न जानुभयो, गोरखनाथको शक्ति पनि छ उहाँ कृपा।
जानुभयो गोरखनाथको कृपाबाट हो होइन। अब तपाईँको गोरखनाथ यति कमजोर बनाइयो पछिल्लो समयमा हेर्नु होइन, गोरखनाथलाई चाहिँ अब गोरखनाथको त्यो हाम्रो गुरु हुनुहुन्थ्यो एकजना होइन, उहाँ गुरुले एक दिन चाहिँ वीरेन्द्र राजा भेट्न जानुभएको रहेछ है।
हजुर हजुर। ए
राजा भेट्न जाँदाखेरि अब गुरुको लागि जोगीको लागि करोडपति खरबपति होइन, जर्नेल कर्नेल पुलिस केही पनि सबै एउटै हो कि, जोगीको नजरमा सबै एउटै हो, मेरो नजरमा सब एउटै हो होइन।
एउटै त हो नि, हो नि, हो हो, त्यही त हो नि,
मलाई यो ठुलो त्यो मलाई यहाँ हेर्नु 10वटा गाडी भए पनि आउँछन् म कहाँ होइन, एउटै घर नभए पनि सुकुम्बासी पनि आउँछन् होइन, म कहाँ जो पनि आउँछ जस्तो नि आउँछन्,
पक्कै पनि हो नि। जस्तो तपाईँको भनौँ न चाहिँ एउटा परम सुन्दरी देख्यो भने हाम्रो लागि आकर्षण हुन सक्छ, एउटा बाघले हेर्दाखेरि त उसलाई त आरा देखिरहेको हुन्छ त नि होइन।
आकर्षण हुनसक्छ हाम्रो त्यो आहारा मात्रै देखिरहेको हो त। भनेपछि मान्छेको दृष्टिकोण कस्तो हो भन्ने कुरा के।
त्यही त,
अब पछि के भयो भने गोरखनाथलाई चाहिँ अब राजवंश के राजपरिवारले चाहिँ त्यति मान्न छोड्यो होइन। पछि हुन त पारस शाह अहिले नाथ परम्परालाई माया गर्नुहुन्छ, उहाँ नाथहरूसँगै हुनुहुन्छ होइन, माया पनि गर्नुहुन्छ उहाँले पारस शाहले होइन।
ए हजुर। ए
नाथ परम्परालाई चाहिँ नि एउटा कमजोर बनायो राज संस्थाले, मान्न सकेन, त्यो कारणले गर्दा राज संस्था आफै सिद्धि हेर्नु।
हजुर हजुर एकदम।
अब जो विश्वरूपालाई मान्न सकेन, मान्न पुगेन, अब राणा शासक आफै सिद्धि, आफै पतन भयो।
राणाहरू पतन भयो। हो हो।
भनेपछि जसले कुल देउता मानि आएको कुराहरूलाई मान्न छोड्छ नि, तब त त्यसको पतन निश्चित छ क्या, त्यो कुरा चाहिँ मान्नु।
हजुर हजुर
उसको शक्ति लिने ठाउँ भनेको मेरो पछाडि दियो, मैले मसँग नि एउटा केही न केही त अग्नि तत्त्व त दियो बलिरहेको हुन्छ नि होइन, त्यो दियो नै धिबी धिबी पर निभिसक्यो भने मैले के गर्न सक्छु त बाहिर त?
एकदमै होइन। हजुर हो
मेरो त खालि आर्यघाटतिर हेर्ने, अब आँखा टोलाउने, आकाशतिर हेर्ने भन्दा अरू केही पनि हुँदैन।
एकदम। संसार यति नै रहेछ भन्ने होइन त।
संसार यति नै रहेछ भन्ने हो, अरू के हो?
गुरुदेव अलिकति अब यति बेला ठ्याक्कै मलमासको सुरुवात भइरहेछ होइन, विशेष मलमासमा गर्न हुने कुराहरू के हो, गर्न नहुने कुराहरू के हो, किन मानिन्छ मलमासलाई विशेष, यो विषयमा पनि अलिकति चर्चा गरिदिनुहोस् न।
हजुर, अब यस्तो छ कि कस्तो भने खास मलमासमा मुख्य कुरा भनेको बिउ रोप्नु हुँदैन, राम्रो फल लाग्दैन भन्ने कुरा हो है।
ए हजुर हजुर
अरू अब कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो अब कसले के बुझिया हुन्छन्, के पढेका हुन्छन्, त्यो कुरा छोडिदिनु।
ए
मुख्य कुरा भनेको
अब बिउ भनेपछि मानवीय हिसाबले पनि जोडियो त्यसमा।
जोडिएन त तपाईँको जस्तो मलमासमा चाहिँ श्रीमान श्रीमती एकै ठाउँमा बस्नु हुँदैन, बच्चा कुनै गर्भ रहनु पनि बिउ रोप्नु त हो नि होइन।
ए त्यही त त्यही त त्यही त। ए त्यो पनि अशुभ मान्ने भयो,
त्यो एउटा त्यो पनि अशुभ मानिन्छ, त्यो जन्मेको बच्चा चाहिँ राम्रो हुँदैन भन्ने हो, त्यसका लागि हो यो चाहिँ नि मलमासको हो होइन।
राम्रो हुँदैन भन्ने कुरा हो। ए ओके।
अब यसमा चाहिँ अब कतिपय जस्तो ठुला ठुला कार्यहरू, यसमा त अब कस्तो हुन्छ भने मुख्य कुरा भनेको दुईजना गुरुहरू हुनुहुन्छ कि, एकजना गुरु भनेको बृहस्पति हुनुहुन्छ, अर्को गुरु भनेको शुक्राचार्य हुनुहुन्छ।
हजुर हजुर।
कहिले शुक्र अस्त हुन्छन्, कहिले बृहस्पति अस्त हुन्छन्। हेर्नु, अब अधिक मास र क्षय मास भन्छ कि, अधिक मास भनेको चाहिँ बृहस्पति अस्त भएकोलाई अधिक मास भन्छ होइन।
ए हजुर
अब अनि शुक्र अस्त भएकोलाई क्षय मास भन्छ। अब यो पछाडि उसको कुरा हो यो होइन, नियमको कुरा हो होइन।
6 मास। ए हजुर हजुर हो।
अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको जब गुरु नै छैनन् भने जो मान्छे छैनन् यहाँ भने मैले पुकारा गरेर त सुन्दैनन् नि होइन। त्यो भएर अब पूजा गर्ने भनेको नि देवी देवतालाई पुकारा गर्ने नै हो।
एकदम।
देवी देवतालाई पुकारा गर्दाखेरि तपाईँको गुरु नै छैनन् भने त बिना गुरुको त उसले भगवान्ले त लिँदैनन्, हेर्नु, स्वीकार गर्दैनन्।
ए हजुर।
त्यसले गर्दाखेरि यो अधिक मासमा चाहिँ विशेष गरी यो पूजा कर्महरू चाहिँ गर्नु हुँदैन भन्ने चलन छ।
ए हजुर
तर पनि तान्त्रिक क्रियाहरू चाहिँ यसमा कतिपय कुराहरू चाहिँ जस्तो शुक्र र बृहस्पति एकैचोटि अस्त हुँदैनन् होइन।
हजुर।
त्यही भएर शुक्र अस्त भएको बेलामा गर्न बृहस्पति उदय छ नि त भने शुक्रलाई साक्षी राखेर पनि गर्छन् कोही कोहीले चाहिँ हेर्नु होइन।
ए ओके।
अब एउटा गुरु छैन भने अर्को गुरुलाई साक्षी राखेर, किनभने तन्त्रमा सबभन्दा बढी यो प्रयोग हुने भनेको शुक्राचार्य गुरु हो कि, शुक्रलाई मानिन्छ गुरु होइन।
ए
अनि वैदिकमा चाहिँ बृहस्पतिलाई मानिन्छ कि, थाहा छैन तपाईँलाई होइन।
ए हजुर।
वैदिकहरूले चाहिँ बृहस्पतिलाई महत्त्व दिन्छन् होइन, तान्त्रिकहरूले चाहिँ शुक्रलाई महत्त्व दिन्छन् कि।
ए शुक्रलाई
दुईटा गुरु छन्। अब शुक्राचार्य भनेको दैत्य गुरु हुन् हेर्नु, अब बृहस्पति भनेको देवगुरु हुन्,
हजुर हजुर हो। शुक्राचार्य बलियो भएको बेलामा तान्त्रिक गर्यो भने बढी सिद्धि प्राप्त हुन्छ।
बढी सिद्धि प्राप्त हुन्छ हो। अब बृहस्पति बलियो भएको बेलामा वैदिक कर्महरू गर्यो भने उसको सिद्धि प्राप्त हुन्छ, उसको जे कर्म गरे वैदिक कर्म सिद्धि हुन्छ होइन।
एकदम
भनेपछि ऊर्जाहरू चाहिँ, ऊर्जाको केन्द्रहरू भनेको यो संसारमा यसो नाङ्गो आँखाले हेर्दा यो देखिने उस्तै हो कि, तपाईँले नि यो चिजहरू देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु, फरक केही पनि छैन होइन।
सबै एउटै हो।
तर जब तपाईँले मेडिटेसन ध्यान लगाएर कुनै कुराहरू, जुन कुराहरू शास्त्रका कुराहरू, ज्ञानका कुराहरू हेर्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ, सिद्ध प्राप्त गर्न थाल्नुहुन्छ होइन, तब त तपाईँको के हुन्छ, सेकेन्ड I खुल्न थाल्छ। त्यसपछि थर्ड आईबाट के कुराहरू तपाईँ अनुभूति गर्न थाल्नुहुन्छ।
एकदम
फर्स्ट आईले मात्रै देखेको कुरालाई विश्वास गरिरहनु भएको हुन्छ कि तपाईँले जहिले पनि, यो फर्स्ट आई हो है या सेकेन्ड I हुन्छ है, जस्तो तिलक लगाउँछ नि उसमा होइन, सेकेन्ड बिचमा सेकेन्ड I भयो, थर्ड आई भनेको टिका लगाउने ठाउँलाई भन्छ, फोर्थ I भनेको चाहिँ ब्रह्माण्ड।
पक्कै पनि हो। एकदम बिचमा बिचमा।
सपोज मैले फोर्थ I मेरो खुल्या छ भने मैले पुरै ब्रह्माण्ड देख्न सक्छु, कुन कुन ग्रहहरू कहाँ कहाँ कुन कुन एङ्गलमा घुमिरहेछन् होइन। त्यो तर के भने मैले त्यो लेभलसम्म चाहिँ मैले अनुभूति गर्न सक्ने हुनु पर्यो होइन।
ए
तपाईँ आफैले अनुभव गरेर अनुभूति गरेर त्यो चिजहरू देख्ने हो नि त। म सानो पृथ्वी भन्ने डल्लोमा बसिरहेको छु, म कत्रो छु मलाई पनि थाहा छैन होइन।
हजुर हो।
म यो पृथ्वीको डल्लोमा अहिले बसिरहेको छु, जो पर 13,000 अथवा 14,000 किलोमिटर पर आवर हुर्किरहेको छ एउटा दिशामा।
एकदम
पृथ्वी त हो नि त होइन, यहीँभित्र भएको चिजमा हामी हराइरहेको देखिरहेको होइन। तर यो पृथ्वी नै त्यत्रो स्पिडमा गइरहेको त कसैले पनि देखाएको छैन नि त होइन, अनुभव पनि भएको छैन।
त्यही त, हामीलाई अब अनुभव पनि भएको छैन।
भनेपछि हामी त्यो दुनियाँमा छौँ अहिले। अब जब तपाईँले आफूले आफूलाई चिन्न थाल्नुहुन्छ अनि त्यसपछि तपाईँले ग्रहहरूको शक्तिहरू अनुभूतिहरू थाहा पाउनुहुन्छ नि त।
एकदम
अब कोही अब विज्ञानले के गर्छ, विज्ञानले प्रमाण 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 भनेर उसले चाहिँ
भौतिक चिजहरूमा बढी मात्रामा।
भौतिक चिज भन्दा नि उसले बल प्रयोग गर्छ कि, जस्तो मङ्गल ग्रहमा जानको लागि उसले त त्यहाँ पुग्नु पऱ्यो नि त, त्यहाँ बुझ्नलाई होइन।
एकदम
तर अध्यात्ममा त उसले मान्दैन उसले होइन। भनेपछि उसले अब कतिपय चन्द्रमामा ऊ अब चन्द्रमा भनेको अब यस्तो यस्तो छ भनेर के अरे वेदले पनि भनेको छ, धर्मले पनि भनेको छ नि त। तर त्यो कुरालाई उनीहरूले विश्वास गरेनन्, के गरे उनीहरू रकेट लिएर उहीँ पुग्यो, रकेट लिएर उहीँ पुग्यो नि त विज्ञान होइन।
हो, त्यहीँ लगेर गयो।
विज्ञान भनेको प्रमाण भएको चिजलाई छ भन्छ, नभएको चिजलाई छैन भन्छ।
छैन भन्छ न।
तर के अरे यो जुन अध्यात्मले के भन्छ भनेदेखि अध्यात्मले चाहिँ के भन्छ भने जीवन भनेको अनन्त छ होइन, यो जन्मिनु मर्नु एउटा क्रिया मात्रै हो यो होइन।
एकदम।
जीवन भनेको तपाईँ अनन्त हुनुहुन्छ अरे कि, तपाईँ पहिले पनि हुनुहुन्थ्यो, अहिले पछि पनि हुनुहुन्छ मरिसकेपछि नि। भनेपछि अजर अमर नै हुन्छ, जसलाई आत्माको रूपमा बुझिन्छ होइन।
अजर अमर नै हुन्छ है। त्यही त।
तपाईँले यसलाई बुझ्नलाई चाहिँ एउटा साङ्ख्य दर्शन भन्ने छ कि, साङ्ख्य दर्शनलाई प्रपरली राम्रोसँग बुझ्नुपर्छ हेर्नु है। जसले कपिल देव मुनिले लेख्नुभएको, जो गीतामा श्रीकृष्ण भगवान्ले पनि भन्नुभएको छ होइन, म ऋषिमा कपिल मुनिलाई मान्छु भन्नुभएको छ उहाँले होइन।
एकदम।
भनेपछि कपिल मुनि त ठुला ऋषि रहेछन् होइन, उहाँले नि एउटा प्रतिपादन गर्नुभएको दर्शन साङ्ख्य दर्शन, यो हिन्दू धर्मले स्वीकार्दैन त्यसलाई फेरि है, हिन्दू धर्ममा पर्दैन यो, फेरि धर्म होइन, म धर्मको कुरा गरिरहेको छैन यो है, यो तत्त्वको कुरा गरिरहेको छु मैले यो जुन साङ्ख्य दर्शन होइन, साङ्ख्य दर्शनलाई हिन्दू धर्मले आफ्नो मान्दैन होइन, किनभने त्यहाँ तत्त्वको छुट्टै यो सत्यको सत्य देखिन्छ कि त्यहाँबाट।
हजुर हो। ए दर्शन। एकदम। ए ए छुट्टै विषय हो यो अब। ए
हिन्दू धर्मले त सत्यलाई ढाकछोप गर्नको लागि खोजिदिन्छ उसले हेर्नु होइन।
ढाकछोप गर्न खोज्छ नि।
धार्मिक दृष्टिले फलानु गुरुले नाङ्गै हिँडेरे भन्दाखेरि त्यसले हाम्रो धर्मको होइन, त्यसले बदनाम गरो भनेर धर्मले त्यसलाई छुट्याइदिन्छ होइन।
एकदम।
ऊ किन नाङ्गै हिँड्यो भन्ने कुरो उसले खोज्दैन, बुझ्दैन उसले, ऊ नभएर नाङ्गै हिँड्या हो कि होइन, केही गर्नलाई नाङ्गै हिँड्या हो कि होइन, त्यो नाङ्गै हिँड्यो त्यो भएर हाम्रो धार्मिक होइन भनिदिन्छ धर्मले हेर्नु।
खोज्दैन त्यति त। एकदम। एकदम।
तर ऊ उसको
होइन, आफ्नो आफ्नो तपाईँको चाहिँ महत्त्व कुराहरूलाई प्रायोरिटी दिन्छ, त्योभन्दा बाहेकको कुरालाई उसले पूर्ण रूपमा तिरस्कार गरिदिन्छ, असत्य हो भनिदिन्छ फेरि।
प्रायोरिटी दिन्छ, आफ्नो होइन भन्छ कि, त्यो तिरस्कार गरिदिन्छ, असत्य हो भनिदिन्छ कि। त्यही भएर सत्यलाई यदि बुझ्नु छ भने 25वटा जुन 24वटा तत्त्व छ, 25औं तत्त्वलाई आत्मा मानिएको छ कि त्यहाँ। क्रोध, लोभ, मोह होइन, काम, क्रोध यिनीहरूलाई पनि तत्त्व मानिएको छ र आत्मालाई पनि, एउटा आत्मालाई पनि तत्त्व मानिएको छ।
ए हजुर हो।
अब जस्तो तपाईँको पाँच तत्त्व, पञ्चतत्त्व भनेको देह, पृथ्वी होइन, जल, वायु, अग्नि, आकाश, यो पाँच तत्त्व भइहाल्यो होइन। अरू अझ पञ्च ज्ञानेन्द्रिय भनेको जस्तो सुन्नेवाला शक्ति, देख्नेवाला, सुँघ्नेवाला, टेस्टवाला, यो पाँचवटा यो भयो होइन, त्यो वाला भयो, यो साधनहरू भयो 10वटा भयो, 10 10 20 र काम, क्रोध, लोभ, मोह पाँचवटा, 24 24 भयो, 24 र एकले एकमा चाहिँ तपाईँको आत्मालाई एक गनेर 25औं तत्त्व मान्छ कि।
एकदम।
25औं तत्त्वमा यदि तपाईँ पारङ्गत हुनुभयो भने तपाईँले यहाँ सत्य जस्तो छ त्यस्तै देख्न थाल्नुहुन्छ कि तपाईँले होइन, सत्य जे हो त्यही देख्न थाल्नुहुन्छ।
एकदम है।
तपाईँले रङ लगाएको चिजलाई यसमा यो यस्तो थियो, यो रङ लगाएर यस्तो बनाइएको भनेर थाहा पाउनुहुन्छ कि होइन, त्यति गहिराइमा बुझ्नुहुन्छ।
ए त्यति गहिराइमा
तपाईँले बिउ हेर्ने बित्तिकै यति यो बिउबाट यति उम्रिन्छ भनेर थाहा पाउनुहुन्छ कि होइन। तपाईँले पहाड हेर्ने बित्तिकै त्यो पहाडमा पानी छ कि छैन, फलाम खानी छ कि छैन थाहा पाउनुहुन्छ कि, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है।
तपाईँले मेन एलिमेन्ट भनेको हामीलाई पनि पञ्चतत्त्वले बनेको शरीर त हो नि यो होइन।
एकदम।
भनेपछि हाम्रो यो लाइफ टाइम अथवा यो जीवन भनेको छोटो केही समयको लागि हो कि, यो भनेको त कुनै अर्को ग्रहमा तपाईँ बसेर हेर्नु भने मिनट सेकेन्डको टाइम हो कि तपाईँको पुरै लाइफ टाइम भने त।
एकदम।
त्यहाँको एक त्यहाँ तपाईँ गएर 10 दिन बसेर आउनु हो नि, यहाँ तपाईँका पनाती खनाती जनाती सकिसकेको हुन्छ, भइसक्छ।
भइसक्छ। हो हो हो।
भनेपछि तपाईँको यो त हामी अहिले कहाँको टाइम फ्रेममा छौँ भने पृथ्वीको टाइम फ्रेममा छौँ नि त अहिले होइन।
एकदम।
भनेपछि यो ब्रह्माण्डलाई नै बुझ्ने हो भने त धेरै कुराहरू छ नि त।
एकदम।
अब यो कुराहरूलाई मलाई कहाँबाट आएर के गरेर भनिरहेको होइन कि, यो कुराहरू भने जे सत्य हो त्यही भनिरहेको छु कि मैले होइन।
एकदम।
किनभने होइन भने म सचिन तयार छु फेरि, किनभने हो नहुन पनि सक्छ नि त होइन।
हजुर हो।
तर मैले बुझेको चाहिँ यही हो,
एकदम हो। होइन, तपाईँको पनि अब कुनै गुरु अथवा चाहिँ अब कुनै ज्ञानको माध्यमबाट, साधनाको माध्यमबाट यी कुराहरू थाहा पाउनुभयो होइन।
थाहा पाइयो हो
पक्कै यति गहिराइमा जाँदाखेरि आम एउटा मानिसले होइन, लेम्यानले बुझ्न अलिकति गाह्रो हुन्छ यो कुराहरू होइन, उनीहरूलाई विश्वास गर्न पनि अलिक गाह्रो हुन्छ।
होइन। उनीहरू लेम्यानहरू कस्तो हुन्छ भने उनीहरू भित्रभित्र आफ्नै पीडाले आत्तिरहेका, आफ्नै पीडाले गर्दा घुमिरहेका, समस्यालाई मान्ने हो भने जे पनि समस्या हुनसक्छ हेर्नु, सम्बन्धको पनि समस्या हुनसक्छ, आर्थिक पनि समस्या हुनसक्छ, कसैलाई जबको समस्या हुनसक्छ, कसैलाई फेल भएको समस्या हुनसक्छ, कसैलाई
एकदम। भइहाल्छ। हो नि, एउटा खानै खाँदा त खानाले पोल्छ हेर्नुहोस् होइन।
खानाको समस्या हुनसक्छ। उनीहरू यत्रो जीवन पाएर पनि जीवनलाई बुझ्न छोडेर उनीहरू सानो सानो आफ्नै आफ्नै त्यो वरिपरि भएको भौतिक कुराहरूको कारणले गर्दा उनीहरू त्यसैमा तडपिएर रोएर होइन कालिएर बाँचिरहेको हुन्छन् कि उनीहरू।
एकदम।
तर म किन यस्तो भएँ भन्ने कुरो कहिल्यै सोच्दैन उनीहरू होइन।
म किन यस्तो भएँ, म के कारणले यस्तो भएँ भन्ने कुरो यदि सोच्ने बुद्धि पुग्न थाल्यो भने नि कुनै मान्छे आत्तिँदै आत्तिँदैन, कुनै मान्छेलाई पीडै हुँदैन कि, त्यो कुरा मान्नुहोस्।
एकदम। होइन, मैले अलिकति हिप्नोटिजमको विषयमा तपाईँसँग कुराकानी गर्न चाहेँ। जस्तो अब कतिपय मान्छेहरू हिप्नोटाइज भएर चाहिँ ऊ एकदम अनकन्सियस भइसके पछाडि ब्याक टु के उसले योभन्दा अगाडिको जन्ममा के हुन्छ त्यो पनि देखिन्छ, यसलाई सत्य मान्दा हुन्छ?
देखिन्छ, देखिन्छ, देखिन्छ। तपाईँसँग भएको ऊर्जा मैले अहिले तान्नु पर्यो भने मैले तान्न सक्छु हेर्नु।
हजुर,
कारण के हुन्छ भने जस्तो तपाईँ पेटमा हुँदाखेरि तपाईँले खानेकुराहरू कहाँबाट लिइरहनु भएको थियो?
आमाको अब होइन ब्लड
आमाबाट लिइरहनु भएको थियो होइन। आमाको यो त्यो भन्दा पनि कुनै एउटा मेरो साथी आमाको श्वास प्रश्वास जस्तो नलीसँग अन्न नलीसँग जोडिया हुन्थ्यो, मैले त्यहाँ मैले तपाईँसँग अरूसँग लिने साधन मसँग के छ, नाभि चक्र, मणिपुर चक्र हो। मणिपुर चक्रलाई मैले एक्टिभ गर्ने थाल सकेँ भने मैले तपाईँको शक्ति मसँग खिच्न सक्छु कि मैले, है। अब यो कस्तो हुन्छ भने अघि तपाईँले हिप्नोटिजम भनेको चाहिँ मनको अवस्था हेर्नु, यो भनेको चाहिँ एउटा चेतन मन हुन्छ, एउटा अवचेतन मन हुन्छ।
एकदम
चेतना भनेको घाँटीबाट माथि जस्तो सुन्ने, मैले तपाईँलाई जस्तो देख्ने, सुँग्ने र टेस्टवाला र छाला भयो होइन।
एकदम
यो चेतनालाई मैले चेतना हराउने गरी कुनै तपाईँलाई कुनै टास्क दिएँ भने तपाईँको चेतना चाहिँ गुम्छ, बाँकी के रहन्छ? अवचेतन भनेको तपाईँको शरीरले चाहिँ काम गरिरहेको हुन्छ, तब मन त हुन्छ, तर त्यो तपाईँको चेतनालाई चाहिँ मैले मुर्कीले हानेर त्यसलाई चाहिँ हमरिङ गरेर त्यसलाई त्यो मैले कहाँ छिर्ने हो?
एकदम मन त हुन्छ नै।
तपाईँको अवचेतन मनमा छिर्ने हो।
हजुर,
अनि अवचेतन मनलाई, अवचेतन मन भनेको कस्तो हुन्छ भने तपाईँले उसलाई विश्वास दिलाउन सक्नु भने तपाईँले ठुला ठुला काम पनि गर्न सफलता प्राप्त गर्न सक्नुहुन्छ क्या। त्यही भएर तपाईँलाई लागिरहेको जस्तो कसैले ड्रगिस्टहरू हुन्छन्, कोही चाहिँ एडिक्सनमा हुन्छन् होइन, उनीहरूलाई चाहिँ चेतना, उनीहरूको चेतनाले गर्दा के तपाईँलाई यतैबाट जानुपर्छ भन्ने, तपाईँलाई कताबाट जानुपर्छ भन्ने कुरो अवचेतन मनलाई थाहा हुँदैन कि, त्यो चेतनाले मात्रै तपाईँलाई लाने हो क्या, डोर्याउने हो होइन।
ए एकदम डोराउँछ त्यहाँनिर। होइन, तपाईँले भने जस्तो एउटा माइन्ड भनेको अब जुन त्यो मनको कुराकानी गर्दाखेरि अथवा चेतना कुराकानी गर्दाखेरि यो त एउटा स्टोरेज नै हो होइन, एउटा हामीले कुनै पनि चिजमा कम्प्युटरमा प्रोग्रामिङ गरिराखेको स्टोरेज नै हो।
हो, स्टोर हो,
त्यो स्टोरेजबाट जुन जुन चिजको आवश्यकता हुन्छ त्यो त्यो चिजहरू हामीले निकाल्दै जाने हो होइन।
त्यो चिजहरू निकाल्दै जाने हो, त्यहीँबाट निस्किँदै जान्छ भनौँ न, गीत बजिरहेको छ, हो हो, एक्सर्साइज बजिरहेको छ, त्यही हो।
अब मानौ तपाईँको अब तपाईँले गीत बजाउनु भयो भने गीत बजिरहेको छ होइन, अब एक्सन सिन लाउनु भयो भने एक्सन मात्रै बजिरहेको छ होइन।
तर
भनेपछि अवचेतन मनमा गइसके पछाडि नेगेटिभ चिजहरूलाई त्यहाँबाट डिलिट गरेर पोजिटिभ चिजहरू निकाल्न पनि
डिलिट गरेर पोजिटिभहरू निकाल्न सकिन्छ होइन। जस्तो तर यसमा के हुन्छ भने पहिला कुरा तपाईँको चेतनालाई मैले तपाईँलाई जस्तो चेतनालाई डोमिनेट गर्नको लागि, चेतनाको मनलाई हटाउनको लागि मैले तपाईँलाई कुनै क्रियाहरू दिनुपर्ने हुन्छ।
एकदम।
मैले तपाईँलाई कुनै क्रियाहरू गर्छु तपाईँमाथि होइन, त्यो क्रियामा तपाईँले ध्यान पुर्याउन थाल्नुभयो भने तपाईँ के हुन्छ, तपाईँको चेतनाले बिस्तारै बिस्तारै कमजोर धोमिलो हुँदै जान्छ।
ए ए
अनि मैले अवचेतन मनमा पुग्छु। त्यसरी अवचेतन मनलाई तपाईँले, अवचेतन मनले जहिले पनि सत्य कुरा मात्रै उसलाई लागेको विश्वास लागेको कुरा मात्रै भित्रबाट निस्किन्छ क्या होइन।
त्यही हो।
अब उसलाई जस्तो तपाईँले
एउटा कोर बिलिभ भएर बसिरहेको हुन्छ अवचेतन मनमा त।
होइन, तपाईँले एउटा जँड्याको उदाहरण लिउँ त ल होइन, एउटा जँड्याले के गर्छ, पहिला सुरुमा मिठो नमिठो के जस्तो लाग्यो नि सुरु गर्छ, खान्छ होइन।
एकदम हो,
खाँदाखेरि उसले चेतनाले के किन खाएको उसले त्यो रक्सी, अरूले नि खान्छन्, खाँदा कस्तो हुँदो रहेछ, उसको चेतनाले खायो क्या, चेतनाले खायो खायो खायो। अब बिस्तारै बिस्तारै त्यो उसले रक्सी खाने त्यो टेस्टहरू कहाँ गएर बस्छ, अवचेतन मनमा बस्छ कि।
एकदम
अवचेतन मनमा एउटा व्यक्ति जस्तै भित्र शरीरमै उसको एउटा छुट्टै एउटा बनेर बस्छ, जसले हरेक क्षण उसलाई अब उसले तिर्खा उसलाई त्यो रक्सी खाएन भने उसलाई खाउँ खाउँ लाग्न थाल्छ भयो उसलाई होइन।
एकदम
अब त्यो नपाएदेखि त ओहो ओहो खाना जति खाना पाए त कस्तो नहुन्थ्यो होइन, त्यो भित्रबाट माग्न थाल्छ कि उसलाई अब के होइन, त्यो अवचेतन मनले माग्न थाल्छ अब।
एकदम
किन जब अवचेतन मनले माग्न थाल्छ उसले मन कन्ट्रोल गर्न सक्दैन, मन चेतन मनलाई उसले त्यतिखेर पनि बाँध्न सके त हुन्थ्यो, तर चेतनाले नि काम गर्न छोड्छ भने अवचेतन मनले नै ड्राइभ गर्ने भयो।
एकदम अवचेतन मनले नै ड्राइभ गर्ने भयो उसलाई
त्यही भएर फेरि कहाँ जान्छ, हुर्मुरिँदै भट्टीमा पुग्छ होइन।
एकदम, जहाँबाट हुन्छ जसरी हुन्छ है
त्यो जहाँबाट हुन्छ जसरी हुन्छ, चोरेर हुन्छ कि लुटेर हुन्छ कि ठगेर हुन्छ कि होइन, उसलाई चाहियो, किनकि उसको अवचेतन मनमा त्यो कुराले गएर के भइसक्यो, स्टोर भइसक्यो होइन।
एकदम
हो त्यो स्टोर भएको चिजलाई काँडा हुन्छ नि, काँडा निकाल्ने काम चाहिँ यो अवचेतन मनमा गएर हामीले अवचेतन मनमा स्वच्छ सफा भयो भने भगवान भनेको के त, भगवान भनेको त्यो अवचेतन मनमा केही पनि धमिलो नभएकोलाई भगवान भन्ने, स्वच्छ हुनलाई भगवान भन्ने त हो होइन।
नहुनु, स्वच्छ हुनु
अब त्यही भएर हामीले यो कुराहरू कतिपय कस्तो हुन्छ भने कोर्स हुन्छ यसको हेर्नु है, मैले कोर्स पनि लिन्छु होइन।
एकदम
अब यसमा मैले पनि कतिपय कोर्सहरू गरेको छु गुरुहरूसँग गएर होइन।
एकदम
अब म कस्तो भने विशेष गरी यो कुण्डलिनी साधनामा बढी विश्वास गर्ने मान्छे हो है।
हजुर हजुर हो हो
यसमा लम वम रम यम होम औम भनेर जुन हाम्रो जुन ऊर्ध्वगतिलाई अधोगतिलाई जुन ऊर्ध्वगतिमा लाने क्रिया छ, मैले जे जे गरे पनि म सबभन्दा बढी मलाई बिलिभ, मलाई विश्वास लाग्ने भनेको ज्योतिषमा अङ्क ज्योतिष मनपर्छ है। अनि त्यसपछि साधनामा कुण्डलिनी साधना मनपर्छ है।
हजुर
कुण्डलिनी साधनामा पीडा पनि छ, मजा पनि छ है।
है,
तपाईँले फुलेको कपाललाई कालो बनाउन तपाईँ आफै सक्नुहुन्छ त, सक्षम छ त, सिक्नु त पर्यो कम्तीमा होइन।
एकदम।
अब म कति सक्छु, म यस्तो एकदम शक्तिशाली त्यो पनि म भन्दिनँ, तर कम्तीमा प्रयास गर्नुहोस्, तपाईँले खोजेको कुरा तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
कुण्डलिनीबाट पाइन्छ।
कुण्डलिनीबाट पाउनुहुन्छ।
तपाईँलाई सम्पर्कको लागि के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
मलाई सम्पर्क गर्नको लागि मेरो अब मोबाइल नम्बर 9814339246 हो। यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। र म अहिले पुरानो बानेश्वर चोकमा छु होइन। विशेष गरी चाहिँ कस्तो भने मान्छेहरू प्रायः जसो अहिले मसँग देश विदेशदेखि जोडिनुहुन्छ होइन।
एकदम।
अहिले एकछिनमा क्लासै पनि छ मेरो है। किनभने मान्छे कोही जस्तो स्लो माइन्ड के, जस्तो अब मान्छेको एउटा चेतनाले त्यति राम्रो काम नगर्ने है, सुस्त मनस्थिति, अवचेतन मनले काम गर्न सक्ने क्षमतै छैन, अल्छी लाग्ने होइन, विभिन्न शरीर गल्ने, थाक्ने होइन।
सुस्त मनस्थिति।
अब अरू कसैलाई चाहिँ कसैले लगाइदिएको काला म्याजिक, काला जादुहरू, ब्ल्याक म्याजिकहरूले गर्दाखेरि, आँखा लगाइदिएको कारणले गर्दाखेरि, खानेकुरोको मार्फतद्वारा चाहिँ उसलाई चाहिँ कुनै कुदृष्टि भनौँ न विशेष गरी होइन, कुदृष्टिको कारण प्रभाव उसलाई परिरहेको हो।
एकदम। हजुर हो।
अब कसैको चाहिँ इष्टदेव कुलदेवै बिग्रेर चाहिँ उसको भत्ताभुङ्ग सबै छताचुल्ला, उसको काहीँ समेटिनै नसक्ने एउटा बाँकी उसको शरीरमा नै बिग्रे बिग्रे गर्ने खालको, यो खालको समस्याहरू चाहिँ वास्तवमा कस्तो हो भने मलाई एउटा काम गर्न चाहिँ मजा के लाग्छ भने उहाँहरू जब त्यो समस्याबाट जे समस्या छ भनेर आउनुहुन्छ नि, त्यो समस्याबाट निस्किनुहुन्छ धेरै, भनौँ न 90% चाहिँ मैले गरेको कामहरूमा मैले निकालेकै छु हेर्नु होइन।
जे गरे नि बिग्रे बिग्रै गर्ने। हजुर हजुर एकदम।
मलाई किनभने मलाई के लाग्छ भने पैसा सेकेन्डरी कुरा हेर्नु होइन, काम प्राइमरी कुरा हो है। र काम यदि सफल भयो भने मलाई पैसाभन्दा कामको बढी ऊ जस्तो लाग्छ कि।
पक्कै पनि। अब हजुर पनि अब अङ्क ज्योतिषीय हिसाबले विभिन्न हिसाबले हेरिराख्नु भएको छ।
हजुर,
अब यो सरकारको आयु कतिको देख्नुहुन्छ गुरुदेव?
अब हेर्नु, अब सरकारको आयु त हामीले अहिले ठ्याक्कै त अहिले अब यो तपाईँको 1 नम्बर छ है, 1 नम्बर र अब नेपालको नाम भनेको 4 नम्बर छ।
एकदम।
1 र 4 भनेको अब अलिकति शत्रु नम्बर हो होइन, सूर्य र राहुको नम्बर हो। अब अर्को वर्ष यसको अब भनौँ न चार यसको अलिकति रिजल्ट देख्नलाई चाहिँ 4 वर्ष जति लाग्छ, राम्रो रिजल्ट देख्नलाई लाग्छ।
4 वर्ष अझै लाग्छ है।
किन भन्नुहुन्छ भने अब बिचमा 81 परिवर्तन, ठुलो आन्दोलन, विभिन्न विषयहरूलाई लिएर
सरकारै परिवर्तन हुने कुराहरू भयो भने
नहोस्, त्यसको लागि राम्रो होस् भनेर अब तान्त्रिक अब भनिहाल्नु सुरुमै हामीले सुरु यसबाट गरे होइन।
एकदम।
हामी पनि तान्त्रिक पूजाहरू, अब बालेन शाह आफैले पनि तान्त्रिक, उहाँ पनि तान्त्रिकको काहीँ न काहीँ केही न केही कृपा होला, गुरु हुनु होला होइन, केही न केही हुनु होला, उहाँले पनि काम गरिरहनु भयो होला।
हजुर हो।
उहाँले वात्त त्यसरी सोचे जस्तो ढलिहाल्ने सकिहाल्ने त हुन्न होइन, टिक्न त टिक्छ, तर रिजल्ट देखाउनलाई 4 वर्ष लाग्छ। किन 4 वर्ष लाग्छ मैले भनिरहेको छु भने अहिले वर्ष नम्बर 1 चलिरहेछ होइन, नेपालको नम्बरमा पुग्नको लागि अझै 3 वर्ष त बाँकी छ नि त ठ्याक्कै होइन।
ए हजुर,
अब 3 वर्षपछिको अर्को वर्षमा चाहिँ नेपालले रिजल्ट देखिने गरी कामहरू हुन्छ।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।